नागरिक स्वस्थ भए मात्र समृद्ध नेपाल, सुखी नेपालीको नारा सार्थक हुन्छ। तर नागरिकलाई स्वस्थ बनाउन बजेटमा प्राथमिकता दिने अभ्यास छैन।
स्वच्छ पानी र स्वच्छ हावाको लागि यदि हामीहरूले केही प्रयास गर्न सक्यौँ भनेदेखि चाहिँ सबभन्दा पहिलो प्राथमिकता हो। दोस्रो प्राथमिकता भनेको चाहिँ जनताको सहज अस्पतालमा पुगेर उपचार लिन सक्ने, हैन? ऊ बिरामी नै नपर्नु त सबभन्दा राम्रो हो, त्यसको त हामी अहिले परिकल्पना गर्न सक्दैनौँ। तर यदि परिहाल्यो भने पनि अकाल मृत्यु नहोस् भन्नको लागि चाहिँ यदि हामीहरूले ठाउँ ठाउँमा यो अस्पतालहरूको अवधारणा, हैन, यो जुन अहिले एक स्वास्थ्य एक चौकी एक ऊ भन्ने जुन नाराहरू छन् नि, यी सबै नारामा मात्रै सीमित छन्।
नागरिकलाई स्वस्थ बनाउन सरकारले वातावरण संरक्षण, स्वच्छ पानी र खाद्यान्न, शारीरिक व्यायाम, नियमित स्वास्थ्य परीक्षण र रोगबाट बच्ने उपायबारे सचेतनामा खर्च गर्नुपर्छ। यस्तै प्रजनन स्वास्थ्य र खोप, पोषणयुक्त खाना तथा सुर्तीजन्य पदार्थको नियन्त्रणमा पनि सरकारी खर्चले प्राथमिकता पाउनुपर्छ। तर हरेक वर्ष बजेटले नागरिकलाई स्वस्थ बनाउने भन्दा रोग लागेपछिको उपचार, सचेतनाका नाममा गैरलक्षित वर्ग केन्द्रित अभियान र कर्मचारीको सेवा सुविधामै ध्यान दिने गरेको छ। आर्थिक वर्ष 2076-77 का लागि स्वास्थ्य मन्त्रालयले कुल बजेटको 2.6% सिलिङ पाएको थियो।
अर्थ मन्त्रालयबाट 34 अरब 48 करोडको बजेट हामीलाई बजेट सिलिङ प्राप्त भएको हो। हामीले चाहिँ बजेट त्यो सिलिङभित्र राख्न प्रयास गऱ्यौँ, तर अब नेपाल सरकारको अहिलेको नीति कार्यक्रम स्वास्थ्य मन्त्रालयले चालु आबमा गत आबमा भोगेका समस्याहरूलाई समाधान गर्नको निम्ति चाहिने पैसा र चाहिँ अन्य नयाँ कार्यक्रमहरूको हाम्रो सोचसहितको यो मन्त्रालयको नेतृत्वको सोचसहितको कार्यक्रमहरू गरेर तिनवटा गर्दाखेरि हामीलाई चाहिँ त्यो बजेट सिलिङले पुगेन र हामीले करिब करिब 10 अरब रुपियाँ थपको बजेट सिलिङ चाहिँ थप गरेर चाहिँ अर्थ मन्त्रालयमा पठाएका छौँ।
विभिन्न रोगको उपचार निशुल्क गर्दै आएको सरकारले ती रोग नियन्त्रणका लागि अपनाउनु पर्ने जनचेतनामूलक कार्यक्रममा प्राथमिकता दिएर बजेट छुट्याउने गरेको छैन। चालु आर्थिक वर्षमा स्वास्थ्यतर्फ 56 अर्ब 41 करोड 97 लाख र अघिल्लो वर्ष 48 अर्ब बजेट छुट्याएको थियो। अर्थ मन्त्रालयकै सिलिङ कायम रह्यो भने पनि नयाँ आर्थिक वर्षमा स्वास्थ्यतर्फ करिब 34 अर्ब 48 करोड बजेट हुनेछ। अघिल्ला वर्ष विनियोजित रकम सदुपयोग हुन नसकेकाले पनि स्वास्थ्यमा बजेट घट्न सक्ने जानकारले औँल्याएका छन्। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।